त्यही त नि, अब यो चाहिँ होइन, अब घर परिवारका कुराहरू अब के के हुन्, कसो हो, अब सबै कुरा त हामीले त्यति बुझिएको छैन। जस्तो उहाँ चाहिँ आयुषको आमा हुनुहुन्छ, जो रुनु भएको छ उहाँले चाहिँ आफ्ना भिडियोहरूमा आफ्ना चाहिँ विगतका दिनका सबै दुःखहरू उहाँले भोगेका सबै चाहिँ कुराहरू पनि उहाँले भन्नुभएको छ होइन। र विगतका दिनमा आयुष भाइले पनि मम्मीको बारेमा पुराना भिडियोमा राम्रो कुरा गर्नुभएको छ, यसरी मलाई हुर्काउनु भएको आमाले होइन, यसरी पाल्नु भएको भनेर। अहिले आएर फेरि किन त्यो आमालाई चाहिँ दोष लगाउनु भएको छ, नबुझेको कुरा हो होइन। र म के भन्न चाहन्छु भने आयुष भाइलाई, जस्तो भए पनि आमा चाहिँ आमा नै हुनुहुन्छ, तपाईँलाई जन्म दिनुभयो होइन। अब उहाँ परिस्थितिले उहाँलाई के बनायो, के गर्नुभयो, कसो भयो, अब त्यतातिर जानुभन्दा तपाईँलाई जन्म दिनुको सबैभन्दा ठुलो कुरा त्यो हो, बुझ्नुभयो। त्यो आमालाई रुवाउनु भयो भने, त्यो आमाका आँसु लाए भने पोल्छ हेर्नुहोस्। त्यस्तो काम नगर्नुहोस् अरूका कुराहरू सुनेर होइन। आमालाई सधैँ जन्म दिने आमालाई 9 महिना तपाईँलाई कोखमा राखेर चाहिँ नपरौँ जन्म दिनुभएको होइन। त्यस कारणले पनि आमालाई सम्मान गर्नुहोस्। त्यही आमाको कारणले आज तपाईँ चाहिँ यो धरतीमा पाइला राख्नुभएको छ र आज चाहिँ यत्रो चाहिँ टिकटकमा एउटा सामाजिक सञ्जालमा पपुलर पनि हुनुभएको छ होइन। त्यो सबै चाहिँ आमा, भगवान् कसैले देखिएको छैन, भगवान् भनेको नै आमा बुवा हुन्छन् होइन। अब त्यहाँभन्दा धेरै मलाई केही भन्न छैन। होलान् भित्री कुराहरू तपाईँहरूका के के छन्, कसो छन्, तर जे जस्तो भए पनि हामीले देखेको कुरा मैले यति भन्छु, आमालाई नरुवाउनुहोस्। केही गल्ती बोल्नु भएको छ भने क्षमा माग्नुहोस् आमासित होइन। र आमालाई सधैँ इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्, सेवा गर्नुहोस् आमाको, त्यसैमा भलाइ हुन्छ। कसैका कुरा नसुन्नुहोस्, त्यति भन्न चाहन्छु आयुष है त।